प्रजातन्त्रको अभ्यास र नवयुगको प्रयास। पहिलो आम निर्वाचन 2015। संविधान सभाको चुनाव छोडेर कंग्रेस किन संसदको निर्वाचनमा गएको थियो? सर्वप्रथम बालिक मताधिकारका आधारमा नेपाली कंग्रेस नेतृत्वको सरकारले सुसम्पन्न गरेको आम चुनावमा 109 सदस्यीय तत्कालीन प्रतिनिधि सभाको लागि कंग्रेसले किन 108 जना उम्मेद्वार मात्र उठायो? त्यो चुनावका अन्य विशेषता के के थिए? संविधान सभाको निर्वाचन कि संसदको भन्ने अनुत्तरित प्रश्न र बहस चलिरहेको थियो। राजा महेन्द्र संविधान सभाको निर्वाचन गर्ने पक्षमा थिएनन्। साथै निर्वाचनबाट नेपाली कंग्रेस बलियो भएको हेर्न पनि चाहिरहेका थिएनन्। यसैलाई लक्षित गर्दै 19 माघ 2014 राजा महेन्द्रले संसदको निर्वाचन गर्ने शाही घोषणा गरिदिए। सो घोषणा हुँदा कंग्रेसका सबैजसो केन्द्रीय नेताहरू, पार्टी निकायहरूबाट आएका नेता तथा महासमिति सदस्य र पर्यवेक्षकहरू निर्वाचन सम्बन्धी रणनीति तयारीको लागि वीरगञ्जमा 20 माघ 2014 हुन गइरहेको कंग्रेस महासमितिको आकस्मिक बैठकको लागि भेला भएका थिए। संविधान सभाको निर्वाचन चाहने कंग्रेसभित्र राजाको उक्त घोषणाले महासमिति बैठकमा जोरदार खैलाबैला मच्चायो। गणेशमान सिंहले आफ्नो लामो भाषणबाट राजाबाट ठूलो विश्वासघात भएको भन्दै कंग्रेसले अब यस्तो विश्वासघाती राजसंस्थालाई बोकेर हिँड्नु हुँदैन, संविधान सभा निर्वाचनको लागि आवश्यकता परे हतियार उठाउन पनि पछि हट्न नहुने विचार राख्नुभयो। अन्ततः संसद वा संविधान सभा निर्वाचन जे भने पनि जनताले निर्वाचन गर्ने भएकोले जनक्रान्तिको लक्ष्य र उपलब्धिलाई अलपत्र पर्न नदिन पनि आफ्नो जिम्मेवारी सम्झेर नेपाली कंग्रेसले सो निर्वाचनमा भाग लिने महासमितिको निष्कर्ष रह्यो। नेपालका लागि त्यो नै पहिलो प्रत्यक्ष निर्वाचन भएको, जनताको शैक्षिक तथा चेतना स्तर एकदमै पिछडिएको रहेको, भोट भनेपछि हिमाली क्षेत्र भन्ने बुझाइ र चुनावको अनुभव शून्य भएका कारणले कसरी भोट दिनुपर्छ, किन भोट लिनुपर्छ र कसलाई भोट दिँदा के परिणाम हुन्छ इत्यादि आधारभूत सवालमा जनतालाई प्रशिक्षित गराउने काम पनि नेपाली कंग्रेसकै थियो। किनकि कंग्रेस मात्र 2007 सालको जनक्रान्ति सँगसँगै देशव्यापी रूपमा स्थापित भइसकेको पार्टी थियो। कम्युनिस्ट पार्टी, गोर्खा परिषद, प्रजा परिषद आदि त्यस बेलाका कुनै पार्टी पनि देशव्यापी भइसकेका थिएनन्। चुनाव हुने भएपछि कंग्रेसको स्थिति अझ सबल हुँदै गयो। तराई क्षेत्रमा कंग्रेसको पक्षमा उत्साहजनक लहर उठिसकेको थियो। तराईले पहाडतिर पनि यथेष्ट प्रभाव पारेकोले पनि थप लाभ कंग्रेसको पक्षमा पर्न गयो। कंग्रेसलाई चोट्याएर राष्ट्रिय प्रजा पार्टी नामक एउटा सानो गुट खडा गर्नुभएका मातृका प्रसाद कोइरालाले पनि आफ्नो पार्टीलाई कंग्रेसमा विलय गराउनुभयो। पार्टी सभापति बीपी कोइरालाले निर्वाचनको तयारी र उम्मेद्वार चयनको उद्देश्यले देशव्यापी तुफानी भ्रमण चलाउनुका साथै अन्य नेताहरूको परिचालनलाई पनि त्यति नै प्राथमिकता दिनुभयो। चुनावको लागि खर्च जुटाउने अर्को चुनौती थियो। व्यापारीहरू चुनावी सरकारका अध्यक्ष सुवर्णजीले माग्नुभएमा जति पनि दिन तयार थिए, तर उहाँ चन्दा माग्न चाहनुहुन्नथ्यो। सानो रकमको चन्दाको कुनै महत्त्व थिएन। एक दिन शीर्ष नेताहरू उपस्थित भएको बैठकमा सुवर्णले भन्नुभयो, कसैसँग हात थाप्न नजाउँ, सोइच्छाले दिन आए पनि शर्तले बाँधिएको चन्दा कसैबाट ग्रहण नगरौँ। चुनावको लागि मेरो तर्फबाट एकमुष्ट 10 लाख रुपियाँ आउँछ, त्यतिले पुगेनछ भने विचार गरौँला। म रहेसम्म हाम्रो संस्था कङ्ग्रेसलाई कसै समक्ष हात थाप्न म दिन्न। सोही पैसाले कङ्ग्रेसले आम निर्वाचन सम्पन्न गर्यो। प्रत्येक उम्मेद्वारलाई 5000 रुपियाँका दरले र अलिक कठिनाइ भएका महत्त्वपूर्ण नेताहरूको लागि जनही 7000 रुपियाँ दिइयो। यही रकमले सबैले चुनाव जितेर आए। कसै कसैले बचेको रकम पार्टीलाई फिर्ता बुझाउन ल्याएका पनि थिए। तत्कालीन प्रतिनिधि सभामा नेपाली काँग्रेसका नेता बाहेक अन्य पार्टीका अध्यक्ष वा सभापति कोही पनि निर्वाचित भएनन्। त्यसो त नेपाली कंग्रेसले प्रतिनिधि सभामा 74 स्थान, गोर्खा परिषदले 19 स्थान, संयुक्त प्रजातन्त्र पार्टीले 5, कम्युनिस्ट पार्टीले 4, प्रजा परिषद घनकोदालोले 2 र प्रजा परिषद हलोले 1 स्थान र स्वतन्त्र 4 जना, जुम्ला दक्षिणबाट जयबहादुर महत, जुम्ला उत्तरबाट भीमप्रकाश श्रेष्ठ, महोत्तरीबाट रामदुलार हरपुर्वा र सप्तरी पश्चिमबाट हरिलाल चौधरी निर्वाचित भएका थिए। शेख इद्रिसले चुनाव सकिनासाथ प्रजा परिषद घनकोदालो परित्याग गरी 2016 जेठमा नेपाली कंग्रेसमा प्रवेश गर्नुभयो भने जुम्लाबाट स्वतन्त्र उम्मेद्वार भई विजयी हुनुभएका भीमप्रकाश पनि कंग्रेसमै आउनुभयो। गोर्खाबाट 300 मतको अन्तरले कृष्णप्रसाद भट्टराई र काठमाडौँ तथा रामेछाप दक्षिणमा बेनीबहादुर कार्की गोर्खा परिषदका नेताबाट र काठमाडौँबाट पनि पराजित हुनुभएका सूर्यप्रसाद उपाध्यायलाई क्रमशः सभामुख र गृहमन्त्री बनाइयो। प्रतिनिधि सभामा 109 स्थानमध्ये कंग्रेसले 108 स्थानमा मात्र उम्मेद्वार उठाउनुको कारण सबै स्थान कंग्रेसले जित्न सक्ने हुँदा विपक्षी बिनाको संसद हुँदैन भन्ने प्रजातान्त्रिक आदर्शको आधारमा एक सिट विपक्षीको कदर देखाउनलाई छोडिदिएको हो। यो निर्णयले पनि जनतामा पार्टीको आत्मविश्वास र जित सुनिश्चित भन्ने सन्देश गएको थियो। तर कंग्रेसले प्रचण्ड बहुमतका साथ विजय हासिल गरेको तथ्यलाई राजा महेन्द्रले पचाउन सकेनन्। त्यसैले सरकार गठन गर्नमा 3 महिना ढिलो गरिदिए। जुन दिन सरकार गठन भयो त्यसै दिनदेखि संसद विघटन गर्ने र निर्वाचित सरकार अपदस्थ गर्ने उनको षड्यन्त्र तथा समानान्तर गतिविधि दरबारबाट सुरु भयो। दुई चरणमा निर्वाचन सम्पन्न भयो। पहिलो चरणमा फागुन 7 गते र 2016 वैशाख 15 गते। एउटै उम्मेद्वार 2 वा 3 ठाउँ विजय भएपछि रिक्त हुन गएका 8 स्थानमा दोस्रो वा अन्तिम चरणमा आम चुनाव पूरा भयो। पहिलो चरणकै निर्वाचन परिणामले कंग्रेसको 2/3 बहुमत छर्लङ्ग भएपछि राजा महेन्द्र निकै रन्थनिए। निर्वाचन पूर्व राजालाई दिएको जानकारी भ्रामक र निराधार आकलन र विश्लेषण भएको दोषमा राजदरबारका दुईजना सचिव सेवाबाट बर्खास्त नै भए। सेना जननिर्वाचित संसदको मातहत र मन्त्री परिषदको परिचालनमा जाने निश्चित देखेपछि आम निर्वाचन सकिएर मन्त्रीमण्डल गठन हुनुअघिको बीच अवधिमा राजाले सेना परिचालन सम्बन्धी दुईटा कानुन बनाएर लाल मोहर लगाए। आफ्नो परिवारका सबै सदस्यलाई बिर्ता वितरण गरे। संसदको पहिलो अधिवेशनबाट पहिले नै राजपरिवारको खर्च सम्बन्धी ऐन पनि बनाए। त्यसपछि मात्र सरकार गठनको लागि बीपी कोइरालालाई बोलाए। प्रथम जननिर्वाचित सरकार। निर्वाचनको परिणामले तत्कालीन राजदरबार र अन्य राजनीतिक दलहरूमा ठूलो हलचल ल्यायो भने कंग्रेसभित्र पनि प्रधानमन्त्री बीपी कि सुवर्ण भन्ने प्रश्नले ठूलै विवाद नउठाएको होइन। राजा महेन्द्र सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउन चाहन्थे। सरकार बनाउन लागेकोमा कंग्रेसलाई बधाई सन्देश पठाउँदा उनले पार्टी सभापति बीपीको नाम उल्लेख नगरेर सुवर्ण शमशेरको नाममा बधाई पत्र पठाउनलाई राजाको आशय, रुचि र छनौटको सङ्केत प्रष्ट भएको थियो। बीपीले पनि सुवर्णजीको मूल्यमा आफूले सो पदमा दाबी नगर्ने भनिसक्नु भएको थियो। बीपीकी धर्मपत्नी सुशीला कोइरालाले बीपीलाई होइन सुवर्णजीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनी जोडै गर्नुभयो। सुवर्णजीका निकटतम कंग्रेसजनले त उहाँलाई प्रधानमन्त्री पद नछोड्न जोड लगाउने भइ नै हाले। सुवर्णले अलिकति मात्र इच्छा देखाएको भए सो पद आफैमा आउन सक्ने अवस्था पनि थियो, तर उहाँले त्यस्तो इच्छा नराखी सारा विवाद र चलखेललाई परास्त गर्दै पद लोलुपताबाट मुक्त भएर 2/3 बहुमतको सर्वशक्तिमान प्रधानमन्त्री बन्ने कोसिस वा लालचा देखाउनु भएन। 2016 वैशाख 21 गते ललिता निवासमा संसदीय दलको नेता निर्वाचनको लागि कंग्रेस संसदीय दल र अन्य नेताहरूको बैठक सम्पन्न भयो। संसदीय दलको नेताको लागि बीपीलाई स्वयं सुवर्ण शमशेरको प्रस्ताव गणेशमान सिंहले समर्थन गरेर पार्टी एकताको उच्च राजनीतिक संस्कार प्रदर्शन गर्नुभयो। सो प्रस्ताव राख्दै सुवर्णले भन्नुभयो, प्रतिगामीहरूले 8-9 वर्ष अगाडिदेखि हामीलाई फुटाउने ठुल्ठुला प्रयास नगरेका होइनन्। आज 2/3 बहुमत प्राप्त गर्दा पनि यहाँका क्षुद्र पत्र पत्रिकाले पार्टीमा फुट र कलह आउँछ भन्दै चिल्लाए, आफ्नो प्रलाप अलापे, तर हामी यति सुसङ्गठित छौँ, त्यसको आँचसम्म पनि पार्टीभित्र पर्न सकेन। यो सबै हाम्रा सभापतिजीको सही नेतृत्वको परिणाम हो। संसदीय दलबाट बीपी सर्वसम्मत प्रधानमन्त्री हुनुभयो। गणेशमान सिंहको प्रस्ताव र रामनारायण मिश्रको समर्थनमा सुवर्ण सोही बैठकको सर्वसम्मतिले संसदीय दलको सर्वसम्मत उपनेता हुनुभयो। उपनेता सुवर्ण शमशेरले ललिता निवासमै प्रथम जननिर्वाचित प्रधानमन्त्री र सांसदहरूको सम्मानमा पश्चिमी शैलीको शानदार रात्रिभोज दिनुभयो। कंग्रेसभित्र सत्ताको कलह मचाउने अनेक दाउ हेरिरहेका सबैका नौनाडी गले। तर जननिर्वाचित सरकार गठन हुन अस्वाभाविक विलम्ब गरियो। 2016 जेठ 1 गते मात्र राजाले सरकार गठन गर्न आह्वान गरेपछि जेठ 4 गते प्रस्तावित प्रधानमन्त्री बीपी कोइरालाले 8 मन्त्री र 13 उपमन्त्री रहेको आफ्नो मन्त्रीमण्डलको नामावली राजा समक्ष प्रस्तुत गर्नुभयो। सो अनुसार प्रधानमन्त्री कोइराला आफैले रक्षा र परराष्ट्र मन्त्रालयको जिम्मेवारी राख्नुभएको थियो। यसैगरी मर्यादा क्रमअनुसार सुवर्ण शमशेर उपप्रधानमन्त्री, अर्थ योजना र विकास मन्त्री, गणेशमान सिंह निर्माण, सञ्चार र नहर मन्त्री, सूर्यप्रसाद उपाध्याय गृह तथा कानुन मन्त्री, रामनारायण मिश्र उद्योग वाणिज्य मन्त्री, काशीनाथ गौतम स्वास्थ्य तथा स्थानीय शासन मन्त्री, परशुनारायण चौधरी शिक्षा मन्त्री र शिवराज पन्त वन मन्त्री हुनुभयो। उपमन्त्रीहरूमा प्रेमराज आङदाम्बे खाद्य तथा कृषि, सूर्यनाथ दास यादव संसदीय प्रबन्ध, ललित बहादुर चन्द निर्माण तथा नहर र सञ्चार, द्वारिका देवी ठकुरानी स्वास्थ्य र स्वायत्त शासन, मिनबहादुर गुरुङ रक्षा, जमान सिंह गुरुङ मालपोत, योगेन्द्रमान शेरचन ग्राम विकास, नेपबहादुर मल्ल खाद्य कृषि तथा वन, डाक्टर तुलसी गिरी ग्राम विकास, शिवपति प्रताप शाह अर्थ र आयकर, दिवान सिंह राई गृह, होरा प्रसाद जोशी कानुन र त्रिवेणी प्रसाद प्रधान योजना विकास उपमन्त्री हुनुहुन्थ्यो। 13 जेठ 2016 का दिन पहिलो जननिर्वाचित सरकारले शपथ ग्रहण र बहाली लिएको दिन ठुलो हुरी बतास र वर्षालाई अनेक अनिष्टबोध अर्थ लगाइयो। एक महिनापछि मन्त्रीमण्डलमा हेरफेर हुँदा केहीको मन्त्रालय परिवर्तन भयो। तीनजना सहायक मन्त्री सूर्यनाथ दास यादव, प्रेमराज आङदाम्बे र डाक्टर तुलसी गिरी क्याबिनेट मन्त्री हुनुभयो। गिरी परराष्ट्र मन्त्री हुनुभयो। बीपी नेतृत्वको सरकारले संसदमा प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रम मूल पाठ यथास्थानमा प्रस्तुत छ। मा सरकारको कार्यसूची रहेको छ। समाजवादी कार्यक्रम 15 वर्षमा सबै नेपालीलाई मध्यमवर्गीय स्तरमा आम निर्भरता प्रदान गर्ने अर्थतन्त्रको ढाँचामा सरकारको जोड थियो। ग्रामीण र गरिब जनता लाभान्वित हुन सक्ने विकास कार्यक्रमलाई सरकारले प्राथमिकतामा राखेको थियो। सरकारले आफ्नो खर्च सकेसम्म कम गर्ने, ग्रामीण र गरिब जनता लाभान्वित हुने क्षेत्रमा बढी खर्च गर्ने सोझो नीति लियो। मुलुकको विपन्न आर्थिक परिस्थिति हेरी प्रधानमन्त्रीदेखि उपमन्त्रीसम्मको मासिक पारिश्रमिकमा कटौती, गाडी, झण्डा लगायत सामन्ती संस्कारको झल्को र प्रदर्शन हुने सबै सरकारी दायित्वमा कट्टी, 2009 सालको जनगणनाको सिलसिलामा 13 खालका बिर्ताले ओगटेको 21 लाख बिघाभन्दा बढी जग्गाको बिर्ता उन्मूलन एवं सुकुम्बासीलाई 10,000 बिघा जग्गा वितरण गर्ने निर्णय, वनको राष्ट्रियकरण, करको दर दायरा र वर्गीकरणमा आधुनिक तथा वैज्ञानिक प्रणाली प्रारम्भ, सडक, विद्युत, कृषि, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य सेवा, महिला सिपलाई विशेष प्राथमिकता दिइयो। टेलिफोन, वायरलेस जस्ता दूरसञ्चार तथा भूलाक सेवा, सञ्चार माध्यम, पत्रकारिता, व्यवसाय, रेडियो शिक्षा आदि चेतनामूलक कार्यक्रम र योजनामा पनि सरकारले पुरा ध्यान दिएको थियो। चीनसँगको सीमा विवाद र अन्य समस्याको हल भयो। धेरै मुलुकहरूसँग दौत्य सम्बन्ध स्थापित भई सहयोगको ढोका खुल्यो। कङ्ग्रेस र बीपी विरुद्धका षड्यन्त्र र प्रचारबाजी। सरकार गठन हुनुभन्दा धेरै अगाडिदेखि नै नेपाली कङ्ग्रेस र बीपीलाई बदनाम गर्न पहिलेदेखि नै ठुल्ठुला जालसाजी हुँदै आएका काण्डहरू छन्। अनेकौं घृणा तथा भ्रम फैलाउने र षड्यन्त्र मच्चाएर कङ्ग्रेसलाई बदनाम र सरकारलाई असफल बनाउने गम्भीर हरकत विभिन्न कोणबाट भइरह्यो। 2017 सालपछि त राजा महेन्द्र स्वयं नै नेपाली कङ्ग्रेसलाई अन्तर्राष्ट्रिय तत्त्व भन्ने गर्थे। महेन्द्रकै लयमा कम्युनिस्टहरूले पार्टी प्रतिबन्धको अवस्थामा कङ्ग्रेसलाई मुख्य दुश्मन घोषणा गरेका थिए। महेन्द्रको प्रभाव र पकडका सबैतिर सरकारी सञ्चार माध्यमसम्म नै अन्तर्राष्ट्रिय तत्त्व भन्ने उर्दी थियो। दुष्प्रचारका केही उदाहरण। 2008 मङ्सिर 20 गते राणा कङ्ग्रेस संयुक्त मन्त्रीमण्डलका प्रधानमन्त्री मोहन शमशेरले षड्यन्त्रपूर्वक आदेश दिएर जुलुस हेर्न गएका निर्दोष विद्यार्थी चिनिया काजीको हत्या गरी तत्कालीन गृहमन्त्री बीपी कोइरालालाई बदनाम गराउन खोजे। तर आखिर यही हत्याकाण्डले गर्दा सो मन्त्रीमण्डल भङ्ग भयो। बीपीले संयुक्त मन्त्रीमण्डलबाट राजीनामा गर्नुभयो। वास्तवमा शहीद चिनिया काजी नेपाली कङ्ग्रेसको भगिनी सङ्गठन महिला सङ्घको केन्द्रीय कार्यालयका सचिव हिरा शोभाका भाइ हुनुहुन्थ्यो। 2016 सालमा प्रधानमन्त्री बीपी कोइराला पशुपति जाँदा त्यहाँ शिवलिङ्गहरू यत्रतत्र फालाफाल र फोहोर अवस्थामा देखेपछि उहाँले भन्नुभयो, यी शिवलिङ्गहरूलाई यसरी अलपत्र अवस्थामा पर्न दिनु भएन, कतै सुरक्षित ठाउँमा राख्नु पर्यो। यी मूर्तिहरूको पुरातात्विक महत्त्व जाँच्न आवश्यक भए म्युजियमका मानिसहरूलाई जिम्मा दिने र महत्त्व अनुसार मन्दिरहरूमा व्यवस्था मिलाएर राखे पनि हुन्छ। यसै भनाइलाई बङ्ग्याएर बीपीले पशुपतिनाथको मूल मूर्तिलाई नै म्युजियमलाई दिनुपर्छ भने भन्ने दुष्प्रचार गरियो। 2016 पुस 25 देखि पश्चिम 1 नम्बर धादिङ जिल्ला स्थित दार्खा खनियाबास लगायतका विभिन्न गाउँमा 25-26 जनाको एउटा हुलले नेपाली कंग्रेसको झण्डा बोकी नेपाली कंग्रेस जिन्दाबाद, बाहुन छेत्री मुर्दाबाद जस्ता स्वतः षड्यन्त्रकारी बुझिने नारा लगाउँदै घर लुट्दै हिँड्ने काम गरे। खनियाबासको लुटपात काण्डमा एक प्रहरी निरीक्षकले लुटाहरूबाट कुटाइ खाए। स्थानीय जनजाति तामाङहरूमाथि हुँदै आएको शोषणको चरमोत्कर्षबाट तामाङहरू स्वाभाविक विद्रोहमा उठेका थिए। यसैलाई कंग्रेसको बदनाम गर्ने हत्कण्डा बनाउँदै गोर्खा परिषद तथा उनीहरूको निकटका केही व्यक्तिको षड्यन्त्र साथै दरबार निकटका व्यक्तिहरू पनि संलग्न थिए। यस घटनामा पहिले गृहमन्त्री सूर्यप्रसाद उपाध्याय र पछि माघ 27 मा गृह उपमन्त्री दिवानसिंह राईले लुटपात क्षेत्रको भ्रमण गर्नुभयो। संसदको प्रतिपक्षी दल गोर्खा परिषदका केही नेताहरू रङ्गे हात पक्राउ परेका थिए। परम्परागत रूपमा चल्दै आएका समानान्तर राजा रजौटाका अदालत बन्द गराउन नेपाली कंग्रेसले ल्याएको राज्य अदालत उन्मूलन ऐन 2017 लागू गर्न नदिन र त्यस्ता अदालतका कागजपत्र इलाका सरकारी अदालतका न्यायाधीशलाई बुझाउन 21 जेठ 2017 मा डोटी गौडाबाट आग्रह गर्दा वन राष्ट्रियकरणका विरुद्ध पनि सक्रिय भएका बझाङ्गी राजाका सन्तान ओमजङले बुझाउन इन्कार गर्नुका साथै सो वर्ष भदौ 8 गते नारा जुलुस गरेकोले भदौ 19 मा प्रहरी परिचालन गर्नुपर्यो। ओमजङले सरकारी कर्मचारी र सुरक्षाकर्मीमाथि ढुङ्गामुढा, लुटपात र अपहरण गरेर ठूलो जोर जुलुस गर्नुका पछाडि कंग्रेसको सरकारको विरुद्धको दक्षिणपन्थी उक्साहट थियो। 2016 चैत्र 27 का दिन दाङ प्रहरी चौकीका एक जवानले एउटी महिलालाई बलात्कार गर्न लागेको भनी स्थानीय विद्यार्थीहरूले महिला र जवानलाई एसपी कार्यालयमा बुझाउन लगेकोमा यही काण्डले विकराल रूप लिन पुग्यो। वास्तवमा त्यहाँको समस्या जमिनदार र जोताहरूको मोहियानी हक बारेको अशान्तिले अर्कै मोड लियो। त्यहाँका बडा हाकिम केदार ठाकुर जमिनदारका पक्षमा लागेको र एसपी चिन्ता बहादुरले किसानहरूलाई कुद तिरेको रसिद दिलाउन कोसिस गरेको विषयले अर्कै रूप लियो। लखनऊमा अध्ययनरत कम्युनिस्ट विद्यार्थीहरूले यो समस्यालाई उछालेर सरकारलाई बदनाम तथा असफल पार्ने षड्यन्त्र भएको थियो। अनेकौं हल्ला सुनेको भरमा 2016 को कुनै दिन राजा महेन्द्रले प्रधानमन्त्री बीपी समक्ष मन्त्रीहरू गणेशमान सिंह, प्रेमराज आङदम्बे तथा शिवराज पन्त, प्रधानमन्त्रीका निजी सचिव तारिणी प्रसाद कोइरालाले पदको दुरुपयोग गरेर पैसा बनाएको आरोप लगाए। प्रधानमन्त्री बीपीले राजाकै निकटतम प्रिय सरदार विष्णुमणि आचार्यकै अध्यक्षतामा छानबिन कमिटी बनाउन लगाउनुभयो, तर दोष खोट कतै फेला परेन। यसरी सरकार विरुद्धका बाहिरी हल्लाको पछि राजा महेन्द्र पनि लागेका थिए। 2016 सालमा पुष्पलाल श्रेष्ठ, तुलसीलाल अमात्य, शम्भुराज श्रेष्ठ, निर्मल लामा, लक्ष्मण राजवंशी आदि कम्युनिस्ट नेताहरूले लक्ष्मण राजवंशीको घर बटु काठमाडौँमा सोभियत सङ्घको नक्कल गर्दै young communist league YCL committee गठन गरे। कमिटीमा हिरण्यलाल श्रेष्ठ, भगवान रत्न तुलाधर, गिरिराज शङ्कर राजवंशी, विचित्र बहादुर, लक्ष्मण कायस्थ, नरेन्द्र हाडा, नारायणमान बिजुक्ष, कमल श्रेष्ठ जवाहर, भीमहरि जोशी आदि थिए। डाल्डा वनस्पति घिउ विरुद्धको आन्दोलन वाइसिएल संलग्न भएको अभूतपूर्व आन्दोलन थियो। 26 भाद्र 2016 को दिन आन्दोलन घोषणा भयो। डाल्डा आयातको विरोधमा हामी सरकार विरोधी नारा, डाल्डा घिउ खाँदैनौँ, स्वास्थ्य बिगार्न चाहँदैनौँ आदि नाराले निकै चर्किएर राख्थ्यौँ। भाषण सकिएपछि इन्कलाब जिन्दाबाद, नेपाली कङ्ग्रेस मुर्दाबादको नारा लगाउँदै बाटोमा कुद्दथ्यौँ। दरबारियाहरूको प्रत्यक्ष लगानीमा निराधार विरोधलाई कम्युनिस्टहरूले जनतामा कङ्ग्रेस विरुद्ध घृणा फैलाउने गरेको बुझेपछि सरकारले 18 जेठ 2017 डाल्डा आयातको निर्णय खारिज गर्यो। 2017 सालमा प्रजातन्त्र खोसिएपछि वाइसिएल पनि हरायो। तर त्यसपछि वनस्पति घिउको आयात मात्र होइन, राजपरिवारकै सदस्यले देशभित्र वनस्पति घिउका कारखाना नै स्थापना गरे।